यो चाहिँ हाम्रो यो सङ्ग्रहालय रहेछ उसको। प्रवेशद्वार, सङ्ग्रहालय जाने बाटो। र यहाँ रहेछ पुराना पुराना घरहरूको तस्बिरहरू। यो रानी महल। हामीहरू हिँड्दैछौँ, हेर्दैछौँ सङ्ग्रहालय। यहाँहरू भाँडाकुँडाहरू यहाँ। त्यसपछि यहाँ चाहिँ, यहाँ पनि त्यो भाँडाकुँडा नै होला, पुराना ठेकीहरू अनि उहरू नेपाली पैसाहरू रहेछ यहाँ। यो विभिन्न देशका पैसाहरू रहेछ यहाँ फेरि, कागजी नोटहरू। अनि यो भनेको हाम्रो कल्चर अनुसार हाम्रो नेपालको यो देशको वेशभूषाहरू लगाउने, नारीहरूले लगाउने उहरू होला। यता फेरि रहेछ हाम्रो यो कपडाहरू, विभिन्न खाले वेशभूषाहरू रहेछ। यो पनि भाँडाकुँडाहरू पुराना, कति वर्ष पुराना खै, धेरै वर्ष पुराना भाँडाहरू होला। यहाँ करुवाहरू यहाँको पाल्पा जिल्लाको सबैभन्दा कपडाहरू छ। यो चाहिँ यो पनि अब यसो काट्नेहरू के के हो है, यहाँ उहरू रहेछ। यहाँ हाम्रो बग्गी ढोका शीतलपाटीको मूल ढोका भन्छ। यो चाहिँ भन्छ धोक्ला पुर्खा नारायण टोल, यसको डेमो हो यो। यो भनेको पाल्पा दरबार जहाँ अहिले हामी घुमिराखेका छौँ त्यसको डेमो। यो भनेको तानसेन नगरपालिका भवन टुरीखेल यो चाहिँ। अनि यो चाहिँ अमर नारायण मन्दिर, यो चाहिँ भगवती मन्दिरको डेमो। यो चाहिँ हाम्रो गोल शीतलपाटी गोलघर भन्छ यसलाई। यो रामजीपुल धाम, यो चाहिँ श्री सिद्ध विधायक। अनि यो चाहिँ हाम्रो रानी महल। ल साथीहरू, एकचोटि घुम्न आउनु होला तपाईँहरू पनि। साथीहरू, यो चाहिँ पुराना बाजाहरू, हामी चाहिँ पाल्पा दरबार सङ्ग्रहालयमा छौँ। यो पनि पुराना बाजाहरू, दमा, सनाई, ढोलकी के के भन्छ, यो झ्याइ झ्याइ पार्ने। अनि यो पनि अब मादलहरू होला पुरानो जमानाका। अनि यो पनि मादल, सारङ्गीहरू, अनि यो झ्याइ झ्याइ बजाउने के के हो है, यो पाल्पा सङ्ग्रहालयमा रहेछ। र हामी यता प्रवेश गर्दैछौँ। यहाँ चाहिँ बसेको। ल, यो चाहिँ पुराना हाम्रो यो पानीका खाने उहरू होला सायद। यहाँहरू ठेकीहरू छ पुराना। यो चाहिँ विभिन्न देशका पैसाहरू, कागजी नोटहरू, शाहकालीन हाम्रै देशको रहेछ। 25को पनि रहेछ, 500को पनि रहेछ, 250को। यो चाहिँ हाम्रो विभिन्न देशका कागजी नोटहरू, विभिन्न देशका कागजी नोटहरू। अनि यो चाहिँ हाम्रो नेपाली कल्चरको वेशभूषा भनौँ सबै। यो मुखहरू पनि रहेछ, मालाहरू रहेछ, सबै रहेछ। यो भनेको लत्ता कपडा, विभिन्न धर्म जातिहरूको आफ्नो आफ्नै पहिचान छ। यो अब पितलका हो कि के को हो, यो भाँडाहरू रहेछ। यहाँ रहेछ यो सब। यो पनि पुराना भाँडाहरू नै हो। ल, यो पनि पुराना सामानहरू हो हाम्रो। यता पनि रहेछ यो पुराना ठेकीहरू। अब यो रक्सी पार्ने हाम्रो कल्चर अनुसार सबै देख्न पाइँदो रहेछ। ल साथीहरू, तपाईँहरू पनि आउनुहोला, ढुक्क भएर यहाँ घुम्नुपर्छ हाम्रो पाल्पा सङ्ग्रहालय हेर्न। यो पुरानो जमानाको चप्पलहरू होइन, यस्तो हुने रहेछ। यो धनुष बाणहरू, यो हाम्रो पुर्खाहरूले बुन्ने डोका, नाङ्ला, सुपो, सोली है, सबै रहेछ यहाँ। अनि त्यसपछि हाम्रो यो विभिन्न उसको बाजाहरू भयो। अनि त्यसपछि यो वेशभूषा लगायतका पुराना उहरूको कपडा, गाँजाको कपडा पनि होला सायद मेरो ख्यालमा। अनि यो तरवाल, हात हतियारहरू यो चाहिँ हाम्रो कल्चरको यसरी हामीले खेतीपाती गरिन्छ। यो मगर समुदायको परम्परा भनेपछि यो चाहिँ मगर ड्रेसमा सजिएको। यो चाहिँ माटोका भाँडाहरू। अनि यो पनि सायद यो पहिल्यै युज हुनेहरू होला। यो ढोका, नाला, चकटीहरू के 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 के। यो पनि काठका हाम्रो पहिला ठेकीहरू, यो जति पनि छ नि सबै मदानीहरू सब रहेछ, यस्तो रहेछ सबै। यो मगर कल्चरहरूको हाम्रो हो। यो चाहिँ हाम्रो जुवा हो, हलो, यो चाहिँ रहेछ। यो चाहिँ सबभन्दा राम्रो लाग्यो मलाई चाहिँ यो अन्डा। यो चाहिँ चुलाहरू, वेशभूषाहरू। यो पनि हाम्रो पुराना गरगहनाहरू। यो चाहिँ माटोको खै के के बनाएको यो सामानहरू, हलो, जुवा। यो चाहिँ डोको नाम्लो हाम्रो चाहिँ पुर्खाहरूले बुन्थे सबै रहेछ यहाँ। यो चाहिँ ऊ होइन, तमाखु ऊ खाने के के भन्छ। यो चाहिँ बाक्सा, यो पुर्खालीहरूको सामान होला, बाँसुरी। योहरू बाँडहरू, यो माछा मार्ने के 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 रहेछ सामानहरू सबै रहेछ। यता यो बुकहरू। अनि यो चाहिँ राम्रोसँग धेरै राम्रो। यहाँ चाहिँ हाम्रो रहेछ यी कोदालीहरू, गैँतीहरू, घनहरू, पुर्खाहरूले बनाउने यो बन्चरोहरू, घनहरू रहेछ यहाँ। युद्ध लड्दाखेरिको यसमा घिउ बनाएर खाएर यहाँको पुराना काठहरू रहेछ। र यो मेरो ख्यालमा विश्वकै सबभन्दा ठुलो कराई होला यो पाल्पा जिल्लामा। हेरौँ। यहाँ चाहिँ हाम्रो यी हनुमानजीहरू सबै यस्तो सानो काठे घर, यो हाम्रो काठको चर्के पिङ सबै रहेछ। यो हाम्रो यो सल्लाहबाट बनेका योहरू चराचुरुङ्गीहरू, यो हस्तकलाहरू। यसरी पहिला मुही पारिन्थ्यो हामीले गाउँघरमा ठेकीमा, यस्तो छ। यो चाहिँ यहाँ तमाखु खाइरहेको, यो ढेकी, यहाँ मादल बजाएको यो सानो सानो सङ्ग्रहालय रहेछ, धेरै राम्रो लाग्यो। यहाँ सर्प पनि रहेछ, के के बनेको छ यो काठबाटै बनेको सबै यिनीहरू चाहिँ। यो चाहिँ हाम्रै पाल्पा जिल्लाको एकजनाले बनाउनु भएको दाजुले यो एउटै रुखबाट यो साङ्लो, यो चाहिँ बिना जोइन गरेर यो बनाउनु भएको रहेछ एउटा ऊ।